आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ आदरणीय दुर्गा समाल हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ भइरहेको घटना परिघटना, निर्भिक तामाङ कहाँ छन् भनेर उहाँले निरन्तर रूपमा चाहिँ आवाज उठाउने काम गरिरहनु भएको छ भने निर्भिक तामाङलाई जबसम्म चाहिँ खोजिँदैन तबसम्म उहाँले चाहिँ बोलिरहने कुरामा चाहिँ यो उहाँको एउटा प्रतिज्ञा जस्तो पनि छ र उहाँले चाहिँ यो खोज्ने अभियानमा महत्त्वपूर्ण भूमिका सम्बन्धित पक्ष, सरकार समक्ष र सम्बन्धित निकायसम्म पुर्याउने काम उहाँले निरन्तर गर्नुहुन्छ भने जनतालाई सुसूचित गर्ने काम पनि उहाँले गरिरहनुहुन्छ। हजुर नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
हजुर कस्तो हुनुहुन्छ यो समयमा?
म ठिक छु।
ठिकै हुन्छ है। अब यो निर्भिक तामाङ हामीले निरन्तर रूपमा चाहिँ बनाइरहेछौँ भिडियो होइन, के छ हजुर उहाँको अवस्था?
हजुर। अब निर्भिक तामाङलाई चाहिँ तपाईँको हेर्नुहोस्, खोजी कार्य जुन किसिमले अगाडि बढ्नु पर्ने आजसम्म बढेन।
हजुर।
न मिडियामा चाहिँ कुराहरू आयो, किनभने यस्ता जटिल प्रकृतिका जुन केसहरू आउँदाखेरि चाहिँ त्यो केसका बारेमा चाहिँ लगभग पनि हाम्रो यत्रो मिडिया छ, हामी देशभर पुर्याउँ न, किनभने एटलिस्ट पनि चाहिँ तपाईँको सरकारले अथवा सम्बन्धित निकायले खोजी कार्यहरू भनौँ अथवा ती केसहरूलाई कसरी फाइल पल्टाइरहेको छ त, कसरी कामहरू भइरहेको छ भन्ने कुराको जानकारी के जनसमुदायले पाउनु पर्दैन, पाउने अधिकार राख्दैनन्? त्यति पनि गर्न सकेनन्। निर्भिक तामाङ 3 महिनाभन्दा बढी भइसक्यो तपाईँको हराएको, तर कहाँ गए, कहाँ पुर्याइए, कहाँ फालिए, आजसम्म पनि तपाईँको हेर्नुहोस् अत्तो पत्तो छैन। सम्बन्धित निकायले कानमा तेल हालेर बसिरहेको छ। अब ती निर्भिक तामाङहरू जो उहाँको आफन्तहरू आफै पनि आफ्ना कुराहरू राख्न नसक्ने अवस्थामा उनीहरूलाई त के थाहा, चाहिँ डक्टरले पो त्यसको चाहिँ तपाईँको छानबिन चाहिँ अलिक गहिरो गरी चाहिँ तपाईँको कुनै पनि रोगको छानबिन गर्ने, कुनै पनि रोगको चाहिँ पहिचान लगाउने भने त डक्टरको काम हो नि त।
त्यो अवस्था छैन।
त्यो अवस्था देखिएन। आज तपाईँको 3 महिनाभन्दा बढ्ता भइसक्यो। के निर्भिक तामाङ भनेको चाहिँ यो देशको भविष्य होइनन्? अनि हामीले खोज्नु पर्दैन, सम्बन्धित निकायले खोज्नु पर्दैन? सम्बन्धित निकायलाई आवश्यकता के पर्छ त? जनसमुदायको तपाईँको सपोर्ट चाहियो भने भन्न पर्यो नि, हामीलाई यो यो कुराहरू चाहियो, यो यो पुर्याइयो भने मलाई लाग्छ हामी तदारुकताका साथ हामी खोजेर निर्भिक तामाङलाई जुनसुकै हिसाबमा ठिक छ, हामीले कुनै कुनै घटनाहरूमा चाहिँ तपाईँको सत्य तथ्य नजिक पुग्न नसकौँ होला, तर हाम्रो प्रयास त तपाईँहरू हेर्नुहोस् न, हामी कुन ढङ्गले चाहिँ काम गरिरहेका छौँ, कति दुःख गरिरहेका छौँ यो विषयमा, यो त हामीले देख्नु पर्यो नि, समुदायले देख्नु परेन? तर त्यो पनि देखिएन। यसले के देखिन्छ त भन्दाखेरि यो राज्य अब मलाई लाग्छ फेलियर भइसकेको हो कि न्यायालय आफै काम गर्न सकिरहेको छैन, तपाईँको कार्यपालिकाले राम्रो काम गर्न सकिरहेको छैन, तपाईँको प्रत्येक चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश तहमा पनि कन्फ्लिक्ट र कन्फ्लिक्ट देखिएको छ। सरकार आज बनेको छ, भोलि ढलिराखेको छ। सरकारले एउटा नीति बनाउँछ, अर्को सरकार आउँछ, फेरि त्यो नीति भत्काउँछ। यो के नाटक भइरहेको छ?
सरकारले चाहिँ विशेष गरेर यो जनजीविकाको मुद्दा छ नि, जुन जनतालाई दुःख परेको छ, आपत परेको छ, जुन प्रकारले जनताले चाहिँ मलमपट्टि सरकारले लाउँछ कि अभिभावकले लगाउँछ भन्दाखेरि पनि यो हराएको बाबुको उसमा केसमा पनि त्यस्तै देखिन्छ। सरकारले कुनै पनि मलमपट्टि जुन प्रकारले लाउनु पर्ने थियो नि, जुन प्रकारले चाहिँ उपचार हुनुपर्थ्यो जनताको, त्यो पनि भएको छैन। यावत अब नेपालभरि नै समस्या छ, त्यो पनि सरकारले चाहिँ यो चाहिँ सुनवाई गर्न सकेको छैन, बुझ्न सकेको छैन। के होला सर यस्तो?
यो त केवल निर्भिक तामाङको कुरा मात्रै भयो, देशभर साँच्चै कुना कुनामा हेर्ने छानबिन गर्ने हो भने नि निर्भिक तामाङ जस्तो हजारौँ हजार बालबालिकाहरू मिसिङ भइरहेका छन्। त्यसको डाटा खोइ कहाँ पुग्यो होला, कसरी चाहिँ तपाईँको ती मिसिङ भइरहेको होलान्, के थियो त्यसको कारण, अनि कारण पहिल्याएर त्यसको सोलुसन खोज्ने भनेको कसले? खोइ त्यो कुराहरू आएको देखियो। राखिएको छ बालबालिका तथा महिलाहरूको चाहिँ तपाईँको कल्याण भनेर मन्त्रीसम्म राखिएको छ।
कल्याण गर्न सकेको छैन हेर्नुहोस्,
कल्याण त के तपाईँको आफ्नो कल्याणको निम्ति मात्रै त्यो जुन निकाय बनाइएको जस्तो देखिएको छ। यो मान्छे जहिले पनि कम्प्लेन मात्रै गर्छ, यो मान्छेको दिमागमा नेगेटिभिटी मात्रै भरिएको छ कि भन्लान् धेरैले। होइन, होइन,
वस्तु अवस्था परिस्थिति त्यस्तै छ त फेरि।
खोज्न सकेका छैन।
म 100% के हो त भन्दाखेरि सकारात्मक कुरा गरिरहेको छु। सायद प्रगति त देखिनु पर्यो नि, देखिनु परेन। हिजोकै तरिकाले यो देशलाई चलाउने हो भने किन हामीले यत्रो सङ्घर्ष गर्नु परेको थियो? किन मान्छेले चाहिँ तपाईँको रगत बगाउनु परेको थियो?
लक्षण देख्नु पर्यो, लक्षण केही न केही त देख्नु पर्यो, लक्षणहरू सुधारका कुराहरू देख्नु पर्यो।
लक्षण त देखिनु पर्यो नि। यहाँ लक्षणको त कुरा छोडिदिउँ न। यो के हो त भन्दाखेरि मलाई लाग्छ नेताहरू आफै यस्तो भइसके, उनीहरू आफै पागल हुन आँटिसके जस्तो छ।
किन छ?
उनीहरूले थेग्नै सकेका छैनन् अब, किनभने अब यिनीहरू आफै बनिरहेछन्। हामीले चाहिँ तपाईँको विदेशी चाहिँ दबाबहरू थेग्न सकेनौँ, हाम्रो अन्तर्विरोधहरू थेग्न सकेनौँ। हाम्रै पार्टीहरू छन्, हाम्रै चाहिँ तपाईँ संसदमा अरू पार्टीहरू छन्, यिनीहरूको अन्तर्विरोध, यिनीहरूको प्रश्नको उत्तर दिँदा दिँदै हाम्रो दिन गइरहेको छ। अनि हामीले कसरी जनताको चाहिँ सेवा गर्न पाउनु? यिनीहरू आफै प्रश्न गर्ने होइन नि यिनीहरूले। अनि निर्भिक तामाङलाई खोज्न यिनीहरूलाई भ्याउँछन्? यिनीहरूको समय छ त? यिनीहरूको समय निर्भिक तामाङ जस्तो एउटा निर्दोष बालक हराइरहेका छन् 3.5 महिनादेखि, उनीहरूलाई त्यसको विषयमा चासो पनि छैन, खोज्ने समय पनि छैन, बहस छलफल चलाउने कुराहरू पनि छैन। मैले भन्न खोजेको निर्भिक तामाङको मात्रै बहस नचलाउन, निर्भिक तामाङ त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। एउटा बालबालिका हराइरहन्छन् भने, एउटा बालबालिका मिसिङ हुन्छन् भने यिनको निम्ति केही स्पेसिफिक कुराहरू आउनुपर्छ कि पर्दैन? आज हामीले जुन गल्ती देखेका छौँ त्यसलाई निराकरण गर्ने हिसाबमा एउटा चाहिँ रोडम्याप आउँदैन, एउटा नीति नियम बन्दैन र त्यसको चाहिँ तपाईँको एउटा प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू अगाडि बढ्दैन भने अनि त्यो सांसद के का निम्ति बनेको? त्यो सांसद भनेको नीति नियम बनाउनुको निम्ति होइन। हामीले त्यहाँ के को निम्ति त्यो भाले जुधाइ गर्नको निम्ति पठाएको हो? यहाँ त भाले जुधाइ देखिएको छ। यही भएर चाहिँ जनतामा फ्रस्ट्रेसन आइसक्यो है। धेरैले त जुत्ता चप्पल खाइसके, धेरैले चाहिँ तपाईँको त्यहाँ यिनीहरूको त तपाईँको कतिपय ठाउँहरूबाट त भर्खरै पनि मैले सुनेको थिएँ, गाउँबाट पनि चाहिँ मान्छेहरू खेदाउन थालेका छन्। होइन, यिनीहरूले एउटा कुरो नाटक गर्न चाहिँ राम्रै जान्दो रहेछन् नि, जनताको अगाडि चाहिँ उनीहरूकै विषय र तपाईँहरू जस्तै हो भन्न चाहिँ त्यो किसिमको त्यो भाषा नि यिनीहरूले राम्रो जानेका रहेछन् क्या तपाईँको। अनि जनतालाई चाहिँ भुल्याइहाल्न, जनतालाई भ्रम छरिहाल्न, यो नाटक गर्न चाहिँ उनीहरूले राम्रो जानेका रहेछन्। देश विकास गर्नको निम्ति चाहिँ अहिलेसम्म देखिएन। तपाईँ हेर्नुहोस्, यो सरकार बन्यो, तपाईँले के चाहिँ सुविधा भोग्नुभयो, के नयाँ चिज आयो? एउटा सहकारीको समस्या चाहिँ हेर्नुहोस् त, एउटा सहकारीको समस्या कति मान्छे मरेर गइसके पैसा हालेर। अब त्यो मान्छेले पैसा पाउँछ सहकारीबाट, अनि सहकारीको समस्या सुल्झाउन नसक्ने हो भने के का निम्ति सरकार बन्यो? हामीले कल्पना नगरौँ लिपुलेख र कालापानी जस्तो हामीले दक्षिण र उत्तरतिरको जुन सीमा विवाद चाहिँ समाधान गर्छ भनेर हामीले सरकारले त्यो काम गर्छ भनेर विश्वास गर्ने कसरी? के का निम्ति चाहिँ समस्या समाधान नगर्ने भने अरू राष्ट्रमा प्रत्येक प्रधानमन्त्रीहरू ऐतिहासिक काम गर्छन्। तपाईँ भारतमा हेर्नुहोस्, नरेन्द्र मोदीले ऐतिहासिक काम गरिरहेका छन्, अमेरिकामा हेर्नुहोस् त्यस्तै गरिरहेका छन्। अनि यिनीहरूलाई चाहिँ त निर्भिक तामाङ जस्तो एउटा गाउँमा हुर्केको एउटा नाबालक ती फुच्चेहरूको उनीहरूको निम्ति के भ्यालुको कुरा भएर न त्यो निर्भिक तामाङले भोट हाल्छन्, उनीहरूलाई त भोट कसले हाल्छ उनीहरूको त्यो मात्रै उनीहरूको महत्त्वको कुरा हुन्छ। हेर्नुहोस् त, जस जसले भोट हाल्छ, जस जसले उनीहरूलाई सपोर्ट गर्छ त्यो चाहिँ महत्त्वको कुरा हुन्छ। तर निर्भिक तामाङ जस्तो जो निर्दोष बालक, यो देशको भविष्य बोकेका बालक उनी हराइरहेका छन्, उनी कहाँ गए अत्तो पत्तो छैन, आफन्तको चाहिँ आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगिरहेका छन्, तर पनि त्यसको सुनवाई भएको छैन। त्यसको कहीँ कतै चाहिँ तपाईँको अलिकति पनि सङ्केत देखा परेन कि निर्भिक तामाङ यहाँ छ भनेर। कस्तो म्याजिकली हराएका छन् लु भन्नुहोस् त,
अचम्म प्रकारको छ
अचम्म प्रकारको होइन त। बालक खेल्दा खेल्दै हिँड्दा हिँड्दै डाँडामा हिँड्दा हिँड्दै हराए।
लोकतन्त्र देशमा। हेर्नु त, विधिको शासनमा
हेर्नुहोस्, यो त अत्यन्तै यो के भन्दाखेरि यो हामीले मिडियामा बोल्नुको पनि निरर्थक छ, मिनिङलेस लागिसक्यो क्या। म अबदेखि म इन्टरभ्यू दिनै दिन्न यिनीहरूको निम्ति त। जति कराए पनि एउटा हुन्छ नि, 12 वर्ष हामीले त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा पनि बाहिर निकाल्दाखेरि फेरि के हुन्छ भने त्यो गुडिलको परिहाल्ने, फेरि कानमा त्यो स्थिति छ।
कानमा तेल हाले जस्तो।
अब यिनीहरूका निम्ति त हामीले के प्रश्न उठाउनु?
प्रश्न उठाउनु को छ भन्नुहोस् त? त्यस्तो ऐतिहासिक काम गर्ने व्यक्ति को देखियो त? के ऐतिहासिक भयो ल भन्नुहोस् त? के भयो चाहिँ के?
के पनि
हरेक चिज हामीले बाहिरबाट चाहिँ तपाईँको ल्याएका छौँ, हरेक चिजमा केमा डिपेन्डेन्ट हुन सक्यौँ?
नेपालमा चाहिँ 7% भन्दा पनि बढी चाहिँ अहिले महँगाई दर चाहिँ बढेको छ, इन्फ्लेसन बढेको छ।
पेट्रोलको भाउ हेर्नुहोस् दिनदिनै बढ्छ, चामलको भाउ दिनदिनै बढ्छ, हरेक चिजको भाउ दिनदिनै बढ्छ। अनि के चाहिँ छ हामीले गरेको चिज चाहिँ? यो चाहिँ नयाँ गऱ्यौँ भनेर देखाउँ न, नयाँ नयाँ, पुरानो त पुरानो भइगयो, नयाँ सरकार बनेपछि नयाँ चिज हुनु परेन त।
नयाँ समीकरणमा त सहकारी ठग निस्के, बाख्रा चोर मात्र निस्के सर।
हेर्नुहोस् यिनीहरू त त्यो सहकारीमा यिनै मान्छे बसेका छन्। यो सहकारीको के अरे समस्या समाधान नभएको भनेको यिनै व्यक्तिहरू चाहिँ सहकारीको मालिक छन्। अनि यिनीहरूले चाहिँ तपाईँको अरूलाई पैसा फिर्ता गर्छन्। यिनीहरूले यी चोर होइनन्, चोर हो नि त यिनीहरू। नीतिगत भ्रष्टाचार, नीतिगत चोर हो यिनीहरू। नीति बनाउने, सिधै चोर्न त भएन अर्काको, नीति बनाए जस्तो गर्ने, अनि चाहिँ तपाईँलाई यसो गर्छौँ उसो गर्छौँ भन्ने, पैसा कराप झ्याप बनाउने, फिर्ता देऊ न, फिर्ता देऊ न, फिर्ता देऊ न भनेर चाहिँ कराइरहने, चिच्याइरहने जनता, तर त्यसको कुनै टेरपुसार नलाउने। के का निम्ति यिनीहरू बहस छलफल गर्छन्? के को लागि यो चाहिँ सदन हो?
यो नेताहरूले त एउटा मान्छेले भन्थ्यो यिनीहरूले त 1000 खाँदैनन्, 100 खाँदैनन्, यिनीहरू चाहिँ लाख खाँदैनन्, यिनीहरू त करोड खान्छन् भन्थ्यो। त्यो
यिनीहरूको मुखै ठुलो छ, हाम्रोभन्दा मुखै ठुलो छ, करोडभन्दा सानो त उनीहरूको निम्ति पैसै होइन।
भुँडी ठुलो छ। हो,
प्रत्येक नेताको हेर्नुहोस् भुँडी कति ठुलो छ, हेर्नुहोस् त ल। प्रत्येक नेताको चाहिँ तपाईँको हेर्नु न भुँडी कति ठुलो छ, यिनीहरूको गर्दन कति ठुलो छ।
जति खाए पनि नपुग्ने
किन भन्दाखेरि यिनीहरू त करोड हानिदिन्छन् हेर्नुहोस् है। गोविन्दराज जोशीदेखि लिएर थुप्रै अब नेताको नाम त नलिउँ, तर यिनीहरूले करोड हान्छन् नि त है, करोड हानिदिन्छन् उनीहरूले। उनीहरूले नि भनेको हामी करोडभन्दा मुनि त हान्दैनौँ।
होइन। अदालतबाट कतिजनाको चाहिँ भ्रष्टाचारी भनेर चाहिँ नेता चाहिँ हरूको चाहिँ पुष्टि भएको होइन, भ्रष्टाचारीको चाहिँ अदालतबाट नै प्रमाणित भएको त धेरै उदाहरण छन् नि।
कुन प्रधानमन्त्री चाहिँ तपाईँको भ्रष्टाचारमा मुछिएका छैनन्? सिग्नेचर गर्नको निम्ति 10 जना त जाने होइन नि त, एउटाले सिग्नेचर गर्दाखेरि पैसा निकास भइहाल्छ, राति रातारात बाँड्दा भइहाल्छ नि होइन। अनि के भनिन्छ त भन्दाखेरि जनतालाई झुक्क्याउनको निम्ति चाहिँ प्रमाणित गरेर ल्याउन, प्रमाणित गरेर ल्याऊ, मुद्दा हाल न तिमी,
उल्टो थर्काउने
पुरै मुद्दा हाल न बाबा। त्यो जनतालाई मुद्दा भनेको पनि थाहा छैन, कार्यपालिका बनेको, न्यायपालिका बनेको, प्रहरी प्रशासनले के हेर्छ भन्ने कुरा पनि थाहा छैन। अनि त्यस्तोलाई प्रतिप्रश्न गर्ने, तपाईँ निराधार कुराहरू गर्ने, हामी जस्तो क्लिन मान्छेलाई तपाईँले प्रश्न गर्ने, तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरू मुद्दा हाल्नुहोस् न, अनि चाहिँ तपाईँको अदालतबाट त्यो हामीलाई पक्का पुर्जी गर्नुहोस्, हामी सरेन्डर गरौँला। चोर फट्टाहरू चाहिँ तपाईँको हामीले नै ताला चाबी दिएर पठायौँ, अनि जुन घरमा बसे उनीहरू त्यही चोर छन्, अनि हामी त टाढा थियौँ त के हेर्थ्यौँ त्यहाँ। अनि यिनीहरू चाहिँ हामीलाई प्रति प्रश्न गर्छन्। जनतालाई के थाहा? जनताको आशा भनेको त रोड बनाइदिएलान्, हाम्रा समस्याहरू हेर्दैलान्।
होइन सर, सेवा गर्छन् यिनीहरूले, देशको सेवा गर्छन्, जनताको सेवा गर्छन्, सेवक भएर
जनताको सेवा त देखिहाल्यो नि, निर्भीकतामा 3.5 महिनादेखि हराइरहेका छन्, कहाँ यिनीहरू तेल हालेर बसेका छन् त यिनीहरू।
जनताले चाहिँ भोट हाल्नेलाई चाहिँ सेवक भनेर पठाइयो, पछि उनीहरू त मालिक भएर चाहिँ
यिनीहरू मालिक होइन, महाराज भए यिनीहरू।
महाराज जस्तो चाहिँ हो।
सिरी 3 सिरी 5 होइन, अब सिरी 10 हुन आँटिसक्यो यिनीहरू।
हो
सिरी 10 जस्तो देखिएन तपाईँको चाहिँ तपाईँको हेर्नुहोस् न यिनीहरूको घमण्ड। हिजो यिनीहरू भुके चप्पल होइनन् यिनीहरू, आज हेर्नुहोस् यिनीहरूको महाराजको चाहिँ तपाईँको त्यो गर्जन छ।
हो। भनेपछि गणतन्त्र देशमा चाहिँ नेताहरूलाई फाइदा भयो, यस्ता निर्भिक जस्ता तामाङ जस्ता चाहिँ कलिला बालबालिकाहरू, कलकलाउँदा बालबालिकाहरू चाहिँ पर अबोध बालबालिकाहरूको त यो देशमा चाहिँ लोकतन्त्रको त किन भ्यालु रहन्छ हेर्नुहोस्।
हामी हेर्नुहोस् अबोध बालबालिका, महिला, अनि त्यसै गरेर चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरू जो मागेर हिँडिरहेका छन्, यिनीहरूको भोइस त कहाँ त्यो सदनमा चाहिँ देखिन्छ र सुनिन्छ र? तिनीहरूको भोइस, तिनीहरूको समस्याको विषयमा बहस र छलफल हुन्छ। आज तपाईँको हेर्नुहोस् नेपालका धनी मानी मान्छेहरूको पनि अझै योभन्दा करोडको मान्छे 2 करोड 3 करोड हुन्थ्यो होला, त्यो गरिबहरू माथि उठ्ने बित्तिकै आज तपाईँ हेर्नुहोस् त अहिले घर खाली भइरहेको छ, कोठा खाली भइरहेको छ। त्यो कोठामा बस्नेको चाहिँ मन्थली स्यालेरी बढेको भएदेखि अलिकति घरको भाडा बढाउन सकिन्थ्यो होला नि। 3 महिना बस्यो भाडा लिन सकिँदैन, किन त उसकै कमाइ छैन भने त कसरी लिन सकिन्छ? त्यसकारण यो भनेको त समाज जुरुक्क उठ्ने भनेको त पहिलो कुरो ग्रास लेभलको मान्छे उठ्नुपर्छ, त्यस पछाडि मात्रै अरूले चाहिँ तपाईँको उठ्ने सम्भावना हुन्छ। यहाँ हेर्नुहोस् त निर्भिक तामाङ अब निर्भिक तामाङको समस्यालाई कसले हेर्ने? तपाईँले कहीँ देख्नुभएको छ अब के हुन्छ होला त? मैले एउटा गेस गरिरहेको छु, निर्भिक तामाङ अहिले नभए पनि ती फटाहरूले कहाँ पुर्याएका छन्, अबको 10 वर्ष 15 वर्ष पछाडि पनि निर्भिक तामाङ आउँछ भन्ने विश्वास चाहिँ मेरो अझै पनि छ। किनभने मैले हिजोदेखि कुरा उठाइरहेको नि, किनभने यस्ता घटनाहरू धेरै छन्, किनभने उनी आफै पनि सचेत हुनु जरुरी छ, किनभने अहिले उनी बच्चा छन् कि कहाँ पुर्याए कसो पुर्याए, अनि आफ्ना कुराहरू राख्न सकिरहेका छन् उनले। तर जब उनले आफ्ना कुराहरू राख्न सक्छन् र त्यो व्यक्तिसँग प्रतिवाद गर्न थाल्छन्, उनी आफै फर्किन्छन् घर, यो आफै फर्किन्छन्। हेर्नुहोस्, त्यो बेलामा चाहिँ एउटा फिल्ममा हुन्छ नि, फिल्ममा त्यो एउटा हिरो घरमा फर्के जस्तो पुनर्मिलन भनिन्छ नि, त्यो अवस्था चाहिँ आउँछ भन्ने अहिले पनि मेरो गहिरो विश्वास छ है। अहिले पनि हामी निराश भइहाल्नु पर्ने अवस्था छैन। तर हाम्रो आक्रोश के हो त भन्दाखेरि आजसम्म यो देशको चाहिँ तपाईँको हेर्नुहोस् अभिभावक भनिनेहरू ती निकायहरू हेर्नुहोस्, तपाईँ हेर्नुहोस् त, प्रहरी प्रशासनको मैले भन्दै गरेको छु, मैले सबैलाई चाहिँ तपाईँको आरोप लगाउन चाहन्न, दोष लगाउन चाहन्न, तर प्रहरी प्रशासनमा जानुहोस्, तपाईँलाई प्रति प्रश्न सोधिन्छ,
अप्ठ्यारो बनाइन्छ।
अप्ठ्यारो बनाइदिन्छ। सहकारीमा मेरो पैसा डुब्यो भनेर भन्नुहोस्, तपाईँले के हेरेर राख्नुभयो त पैसा भनिदिन्छन्। मेरो घडी चोर्यो भन्यो त कहाँ राख्नुभएको थियो त, यो खालको चाहिँ तपाईँको प्रश्नहरू गरिन्छ। निर्भिक तामाङ हरायो भने हातले समाएर हिँड्नु पर्दैन त, अनि तपाईँहरू नि बच्चालाई चाहिँ लिएर जाने, हातले नसमाउने, अनि चाहिँ तपाईँको बच्चा हराउँदैन। यो किसिमको चाहिँ तपाईँको ओढे जवाफहरू पाइन्छ। भनेपछि हेर्नुहोस् भाषा शैली, हेर्नुहोस् न भाषा शैली, के हामीले त्यस्तै अपेक्षा गरेका थियौँ यो राज्यबाट, प्रहरी प्रशासनबाट, प्रशासनिक निकायहरूबाट हामीले यस्तै किसिमको उत्तरहरू ओठे जवाफ हामीले चाहेका थियौँ त? हामीले त नम्र स्वभाव चाहेका थियौँ, लोकतान्त्रिक व्यवहार हुन्छ भन्ने चाहेका थियौँ, तर यहाँ त देखिएन। हेर्नुहोस्, यहाँ त देखिएन। त्यसकारण जनता आक्रोशित भइसकेका छन्। हेर्नुहोस्, यहाँ एउटा नयाँ किसिमको एउटा भन्छ नि, beacons of light is important now to change, to bring the change to this country. We need a leaders, we need a leaders that can change really.
अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
देशभरि धेरै निर्भिक तामाङ जस्ता बालबच्चाहरू हराएका छन्। हेर्नुहोस्, अब हामीले त कराउँदा कराउँदा थाकिसक्यो, यो गला पनि सुकिसक्यो।
थाकिसक्यौँ।
सम्बन्धित निकायले हामी आफैलाई चाहिँ प्रति प्रश्न गर्दछन्। हामी जस्तो बोल्न सक्ने व्यक्तिलाई त चाहिँ तपाईँको घाँटीको गला सुक्ने गरेर, रोकिने गरेर प्रश्न गर्छन्। हेर्नुहोस्, तपाईँ कुनै समस्या लिएर जानुहोस् है, तपाईँलाई प्रश्नहरू सोधिन्छ होइन, त्यो प्रश्न सोधिन्छ। त्यसकारण अब हामीले चाहिँ वास्तवमा भन्ने भने लोकतन्त्रमा जुन किसिमको परिवर्तन हामीले हरेक संवैधानिक अङ्गहरू भनिन्छ, त्यो अङ्गहरूमा चाहिँ तपाईँको हामीले परिवर्तन चाहेका थियौँ। त्यो परिवर्तन नभएको हिजोकै शैली भएको हुनाले आज निर्भिक तामाङहरू जस्तो पनि खोजिएनन्, ती हराइराखे। एउटा गरिब व्यक्तिको जुन आवाजलाई चाहिँ सुनिनु पर्ने थियो, त्यो आवाजलाई चाहिँ तपाईँको सम्बोधन गर्नुपर्ने थियो, तर त्यो सम्बोधन भएन। किनभने लोकतन्त्र भनेको संविधानमा मात्रै लेखियो। अमेरिकामा चाहिँ तपाईँको त्यो अब्राहम लिङ्कनले काला जातिहरूलाई चाहिँ तपाईँको जब दमन भयो अमेरिकामा, संविधानमा त लेखियो, तर आफ्टर 100 इयर्स पनि चाहिँ तपाईँको काला जातिले कहिले पनि त्यहाँ न्याय पाएन। आज हाम्रो देशमा त्यस्तै छ, संविधान त परिवर्तन भयो तर न्याय चाहिँ तपाईँको भएन। आज हर्क साम्पाङको कुरा हेर्नुहोस्, एकजना व्यक्तिले राम्रो काम गर्न खोजिरहेका छन् तर उनको खुट्टा तानिएको छ। एउटा चाहिँ तपाईँको यहाँ हाम्रो बालेन्द्र शाह हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्न खोजिराख्नु भएको छ, तर उहाँलाई पनि प्रश्नहरू गर्छ। अनि प्रश्न गर्नको निम्ति हामी प्रश्न गर्न सक्दैनौँ, हामी प्रश्नै प्रश्नमा अल्झाउन सक्छौँ, काम गर्नै दिन्नौँ हामी। अनि यो पनि हो लोकतन्त्र। लोकतन्त्रको नाममा यो छाडातन्त्र हो। त्यसकारण मलाई के लाग्छ त भन्दाखेरि निर्भिक तामाङहरूको जस्तो संरक्षण गर्नको निम्ति चाहिँ हामीले अलिकति राम्रै किसिमको एक्सर्साइज, राम्रै किसिमको चाहिँ त नेताहरू, राम्रै किसिमको सिस्टम चाहिँ हामीले बनाउन जरुरी छ। हुन त यो देशमा सिस्टमको कमी होइन हेर्नुहोस्, तर ती सिस्टमहरू सबै फेलियर छन्। किन त भन्दाखेरि हाम्रो नेताहरू चाहिँ माथिदेखि तलसम्म फेलियर भए है।
फेलियर भएकै कारणले गर्दाखेरि आज चाहिँ यो खालको अवस्थाहरू देखिएको छ। म यही भन्दै म सबैलाई के आग्रह गर्न चाहन्छु भने अब तपाईँ हामीले पनि अलि सचेत हुन जरुरी छ। निर्भिक तामाङ कुनै एकजना प्यारेन्ट्सको बच्चो मात्रै नभएर त्यो हाम्रो बच्चो हो भन्ने हामी ठानौँ। भोलि गएर हाम्रै निर्भिकहरू पनि हराउन सक्छन्, तपाईँ हाम्रै निर्भिकहरू हराउन सक्छन्। अहिले निर्भिक तामाङको आफन्तहरूको आँखाबाट आँसु झरिरहेको बेला कुनै बेला हाम्रो पनि आँखाबाट आँसु झर्न सक्छ, किनभने हाम्रा पनि बच्चाहरू हराउँदैछन् भोलि गएर। हस् त, धन्यवाद।
हस्, धन्यवाद।